कलाकार रिया शाह र रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर वैवाहिक बन्धनमा बालेन शाह पनि छमछमी नाचे। मिटर ब्याजीलाई कारवाही गर्न मुलुकी अपराध संहिता संशोधन गर्ने अध्यादेश जारी। संघीय संसदको बजेट अधिवेशन वैशाख 24 गतेका लागि आह्वान। मन्त्रीमण्डल 9औं पटक विस्तार हुँदा समेत अझै अपूर्ण। कंग्रेसबाट कानूनमा धनराजसहित 3 मन्त्री थपिए। प्रचण्डले बाइपास गर्न खोजे गठबन्धन धरापमा पर्ने माधव नेपालको चेतावनी। गठबन्धनले आफ्नो पार्टीलाई सिध्याउन खोजेको आरोप। र नेपालीलाई भुटानी बनाएर अमेरिका उडाउने प्रकरणका गिरोह अनुसन्धानको दायरामा हालसम्म 2 जना पक्राउ। टोपबहादुर रायमाझी सहित 3 जनाको खोजी जारी। पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। कलाकार तथा मोडल रियासा दाहाल र रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेल वैवाहिक बन्धनमा बाँधिएका छन्। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका उनीहरूले बुधबार एक समारोहका बीच काठमाडौँमा विवाह गरेका हुन्। विवाहमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बेहुला बेहुलीसँगै छमछमी नाचेका छन्। भक्तपुरको सूर्यविनायक निवासी रियासा र काठमाडौँको गोलढुङ्गा निवासी भिक्टर झन्डै 3 वर्षदेखि गुपचुप प्रेम सम्बन्धमा रहेका थिए। युट्युबमा प्रसारण हुने भिडियो सिरिज आजकालको लभबाट चर्चामा आएकी रियासा पछिल्लो समय टेली चलचित्र गाह्रो छ होमा काम गरिरहेकी छन्। भिक्टर चर्चित Facebook page routine of Nepal बन्दका संस्थापक समेत हुन्। सरकारले अध्यादेश मार्फत मिटर ब्याजीलाई कारवाही गर्ने गरी कानून ल्याएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गरेका हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गरेको जानकारी दिए। सो अध्यादेशको मुलुकी संहितामा संशोधन गर्दै मिटर ब्याजलाई अनुचित लेनदेनका रूपमा कानूनी रूपमा परिभाषित गर्दै यस्तो कार्य दण्डनीय हुने प्रावधान गरेको छ। सरकारले यसअघि चैत 19मा आन्दोलनमा उत्रिएका मिटर ब्याज पीडितसँगको सम्झौताका क्रममा फास्ट ट्र्याकबाट कानून ल्याएर मिटर ब्याजीलाई कारवाहीको प्रक्रिया अगाडि बढाउने निर्णय गरे लगत्तै बसेको मन्त्री परिषद बैठकले कानून बनाउने निर्णय गरेको थियो। मिटर ब्याज पीडितका मागबारे उजुरी लिन र अनुसन्धान गर्न सरकारले 3 सदस्यीय आयोग गठन गरी आयोगले काम समेत सुरु गरेको छ। त्यस्तै राष्ट्रपति पौडेलले सरकारको सिफारिसमा संघीय संसदको अधिवेशन आह्वान गरेका छन्। बुधबार बसेको मन्त्री परिषद बैठकले संसद अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक वैशाख 24 गते आइतबार अपराह्न 4 बजे बस्ने गरी आह्वान भएको हो। यसअघि गत वैशाख 15मा संसद अधिवेशन अन्त्य भएको थियो। बजेट अधिवेशनमा आगामी आर्थिक वर्ष 2080-81 को बजेट र सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। सरकारले एसिसी कप क्रिकेट प्रतियोगितामा विजयी नेपाली क्रिकेट टिमका खेलाडीलाई जनही 6 लाख रुपियाँ दिने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले खेलाडी र मुख्य प्रशिक्षकलाई जनही 6 लाख रुपियाँ दिने निर्णय गरेको सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। त्यस्तै क्रिकेट टिमका अन्य अफिसियललाई जनही 3 लाख दिने र किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी आर्थिक वर्षको बजेट विनियोजनमा विशेष प्राथमिकतामा राख्ने निर्णय समेत भएको उनले जानकारी दिइन्। त्यसैगरी सरकारले कोशीटप्पु वन्यजन्तु आरक्षण स्थापना गर्न विस्थापितका सन्दर्भमा थप छानबिन गरी समस्या समाधान गर्न आयोग पुनर्गठन गरी 3 महिना म्याद थप गर्ने विज्ञापन नियमन गर्ने ऐन 2076मा भएको एकद्वार र समानुपातिक विज्ञापनका सम्बन्धमा आवश्यक प्रक्रिया पूरा गरी विज्ञापन नियमावली 2077 संशोधन गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 9औं पटक मन्त्री परिषद विस्तार गरेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको सिफारिसमा प्रधानमन्त्रीले 3 जना नयाँ मन्त्री नियुक्त गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले धनराज गुरुङलाई कानून, मोहन बहादुर बस्नेतलाई स्वास्थ्य र डिकबहादुर लिम्बूलाई युवा तथा खेलकुद मन्त्रालयमा नियुक्त गरेका हुन्। बुधबारको मन्त्री परिषद विस्तारपछि पनि मन्त्री परिषदले पूर्णता भने पाउन सकेको छैन। प्रधानमन्त्री दाहालले वन तथा खानेपानी मन्त्रालय आफैसँग राखेका छन्। वन तथा वातावरण मन्त्रालय जसपा र खानेपानी मन्त्रालय जनमत पार्टीलाई भागमा परेको थियो। नवनियुक्त मन्त्रीहरूको शपथ बिहिबार दिउँसो 3 बजेका लागि तोकिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले गृहसहित स्वास्थ्य मन्त्रालयका लागि शीर्ष नेतासँगको बैठकलाई तीव्रता दिएको छ। पार्टी सभापति समेत रहेका रवि लामिछाने गृह मन्त्रालयको नेतृत्व गरेर लामिछाने सरकारमा सहभागी हुने तयारीमा रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामिछानेलाई गृह मन्त्रालय दिन सकिने जनाउ पनि दिइसके पनि वर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठलाई व्यवस्थापन गर्ने विषयमा प्रधानमन्त्री दाहाललाई सकस पर्ने देखिएको छ। मंगलबार कंग्रेस सभापति शेरबहादुर देउवासँगको भेटमा पनि लामिछानेले गृहसहित स्वास्थ्य मन्त्रालय मागेका थिए। सभापति देउवाले गृह मन्त्रालयबारे प्रधानमन्त्री दाहालले निर्णय गर्न सक्ने तर स्वास्थ्य मन्त्रालय कंग्रेसले नछाड्ने लामिछानेलाई जवाफ दिएका थिए। सत्तारूढ घटक नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनमा आफ्नो पार्टीलाई उपेक्षा गर्ने काम भइरहेको गुनासो गरेका छन्। सुर्खेतको वीरेन्द्रनगरमा बुधबार बिहान आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले आफूहरूले गरेको योगदान नबिर्सिन चेतावनी समेत दिए। प्रचण्ड ओलीको शरणमा गए पनि त्यहाँ टिक्न नसकेर चुनावी गठबन्धनमै फर्किएको तर गठबन्धनको स्पिरिट अनुसार काम गर्न नसकिरहेको उनले टिप्पणी गरे। देश र जनताको पक्षमा रहेर काम गरून् भन्ने आफ्नो चाहना रहेको भन्दै उनले सीमित साधन स्रोतको अधिकतम प्रयोग गर्न सुझाव दिए। आफू प्रधानमन्त्री हुँदा राज्य सत्ताको कुनै दुरुपयोग नगरेको बताउँदै उनले देश विकासका निम्ति आफ्नो कार्यकालमा महत्त्वपूर्ण काम भएको दावी समेत गरे। 2074को निर्वाचनमा पार्टीले झन्डै 2/3 मत ल्याए पनि नेतृत्वबाट त्यसको कदर हुन नसक्दा कम्युनिस्ट शक्ति तितर बितर हुन पुगेको उनले स्पष्ट पारे। राजनैतिक संलग्नतामै अमेरिका उडाउने भन्दै 875 नेपालीलाई भुटानी बनाउने गिरोहमा संलग्न धमाधम पक्राउ पर्न थालेका छन्। मंगलबार पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राईलाई पक्राउ गरेको प्रहरीले बुधबार उपराष्ट्रपति कार्यालयका सचिव टेक नारायण पाण्डेलाई पक्राउ गरेको छ। उनीमाथि अनुसन्धान गर्न प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको समय पाएको छ। त्यतिन्जेलसम्म उनलाई प्रहरीको सिंहदरबार वृत्त हिरासतमा राखिएको छ। यो सँगै पाण्डे सचिव पदबाट समेत निलम्बनमा परेका छन्। निजामती सेवा ऐनमा नैतिक पतन देखिने फौजदारी अभियोगमा गिरफ्तार भई थुनिएको निजामती कर्मचारी त्यसरी थुनिएको अवधिभर स्वत निलम्बन भएको मानिने उल्लेख छ। मंगलबार पक्राउ परेका बादलका सुरक्षा सल्लाहकार राईमाथि पनि अनुसन्धान भइरहेको छ। सोही प्रकरणमा उनका छोरा निरज राई पनि तानिएका छन्। उनी विरुद्ध पनि प्रहरीले पक्राउ पुर्जी जारी गरेर खोजी थालेको छ। त्यस्तै बुधबार तत्कालीन ऊर्जा मन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँ प्रहरीले जिल्ला अदालत काठमाडौँबाट रायमाझीका बाबु छोरा विरुद्ध पक्राउ पुर्जी लिएको हो। गिरोहका नाइकेहरू विरुद्ध प्रहरीले संगठित अपराधका मुद्दा चलाउन अनुसन्धान गरिरहेको जनाएको छ। प्रहरीको अनुसन्धानमा भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 नेपालीसँग 10 देखि 50 लाखसम्म उठाउने गिरोहमा राजनैतिक नेतृत्वकै साँठगाँठ खुलेको थियो। गिरोहका सदस्यले रायमाझीका छोराको नाममा काटेको 1.5 करोडको चेक पनि प्रहरीले बरामद गरेको छ। पैसा उठाउने गिरोहमा तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार राई, उनका छोरा निरज, केशव प्रसाद दुलाल, सन्देश शर्मा, सानु भण्डारी, अशोक पोखरेल, सागर थुलुङ राई र टङ्क गुरुङ सक्रिय रहेको कागजातबाट पुष्टि भएको छ। प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री टोपबहादुर रायमाझीले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको प्रष्टीकरण दिएका छन्। रायमाझीलाई प्रहरीले पक्राउ पुर्जी जारी गरेपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको बताएका हुन्। अर्घाखाँचीको सन्धि खर्कमा सञ्चारकर्मीसँग कुराकानी गर्दै आफूलाई फसाउन खोजिएको उनले बताए। भिआइपी र भिभिआइपीले राज्यकोषबाट उपचार खर्च पाउने कानून नै खारेज गर्न सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता द्वय राधिका चम्लागाई र स्वागत नेपालले राष्ट्रपति कार्यालय, नेपाल सरकार, संसद सचिवालय, अर्थ मन्त्रालय, कानून मन्त्रालय समेतले विरुद्ध रिट दायर गरेका हुन्। दर्ता भएको मुद्दा संवैधानिक इजलासबाट हेरिने अधिवक्ता नेपालले जानकारी दिए। उनका अनुसार मुद्दामा पेशी वैशाख 27 गतेका लागि तोकिएको छ। एक वर्षको अवधिमा नेपालमा प्रेस स्वतन्त्रता हननका 55वटा घटना भएका छन्। मे 3 सन् 2022 देखि अप्रेल 26 सन् 2023 सम्म प्रेस स्वतन्त्रता हननका 55वटा घटना भएको नेपाल पत्रकार महासंघले जनाएको छ। गत वर्ष यही अवधिमा 75वटा घटना अभिलेख भएका थिए। यसबाट 93 जना पत्रकार र 8 सञ्चार संस्था गरी 101 पीडित भएका छन्। महासंघको सञ्चार अनुगमन इकाइका अभिलेख अनुसार यी घटनामा यो एक वर्षको अवधिमा पत्रकार गिरफ्तारका 2 घटना भएका छन्। कब्जा अवरोधका साथ दुर्व्यवहार र धम्कीका 24, आक्रमणका 11वटा घटना भएका छन्। त्यस्तै लैङ्गिक हिंसाका 2, विस्थापनमा 1 र पेसागत असुरक्षाका 55वटा घटना भएका छन्। इन्टरनेटको बढ्दो प्रयोगसँगै प्रेस स्वतन्त्रतामाथि आक्रमणका प्रवृत्ति पनि बढेको जनाइएको छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुर महानगरपालिका शिक्षा शाखामा कार्यरत शिक्षा अधिकृत शेषकान्त पौडेल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। पौडेलले शिक्षा सरुवा गर्न सहजीकरण गरिदिए बापत सेवाग्राहीसँग 1 लाख घुस मागेको पुष्टि भएपछि बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिए। महानगरपालिकाको शिक्षा शाखामा कार्यरत उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालको टोलीले 2079 फागुन 18 गते 1 लाख घुस रकम लिइरहेको अवस्थामा कार्यकक्षबाटै पक्राउ गरेको थियो। यो प्रसङ्ग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।